हेलो साथीहरू, म चाहिँ यहाँ आज मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको डेरिभेसन गर्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ हाम्रो डेरिभेसनमा क्वेसनहरू यसरी आउन सक्छ। Describe the theory of Millikan's oil drop experiment to determine the charge of an electron भनेर यसरी आउन सक्छ। यो क्वेसन हामी सबैभन्दा सुरुमा चाहिँ बुझौँ। मिलिकन्सले चाहिँ यो हाम्रो इलेक्ट्रोनको चार्ज कसरी डिटरमाइन गर्यो भनेर चाहिँ हाम्रो आउन सक्छ क्वेसन। सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँ अपथ्रस्ट भनेको के हो भनेर बुझ्नुपर्छ। अपथ्रस्ट भनेको चाहिँ हाम्रो यो अपवार्ड फोर्स हो र यसको फर्मुला भनेको भिडिजी हो र यसको भी भनेको भोल्युम भयो अनि डी भनेको डेन्सिटी र जी भनेको ग्राभिटी भइहाल्यो। अनि सबैभन्दा सुरुमा अब यो भिडिजी भइसकेपछि हामीले डी is equal to यो एम बाई भी गर्न सकिहाल्छौँ। यो जी बाई भी र एम बाई भी यस्तै भइहाल्यो। र हामीले यसै गरी भी भनेको यो भोल्युम अफ स्पियर, भी भनेको चाहिँ भोल्युम अफ स्पियर। हामीले स्पियर भनिसकेपछि चाहिँ अब यहाँ हाम्रो ड्रपलेट, अब कुनै ओइलको ड्रपलेट, अब सर्कल पनि होइन, अलि स्पियरको। अब यो भोल्युम अफ स्पियर भनेको फर्मुला भनेको चाहिँ 4/3 पाई आर क्युब हो। यहाँ हामीले स्पियर पनि लेखिदिउँ न। मेरो ह्यान्डराइटिङ चाहिँ अलि नराम्रो छ, अब यसरी नै म बोल्दाखेरि बुझिन्छ होला। र यसै गरी एफभी भनेको भिस्कस फोर्स, यो भिस्कस फोर्स भइहाल्यो। यसको फर्मुला चाहिँ भइसकेको छ 6 पाई एनआरभी। अब यसलाई चाहिँ म एन नै भन्छु, मलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि यसरी नै सजिलो हुन्छ। हुन चाहिँ यसलाई कोफिसियन्ट अफ भिस्कोसिटी भन्छ। यसै गरी अब W is equal to mg, weight is equal to mg भइहाल्यो। अनि हामीले यो मिलिकन्सले चाहिँ डेरिभेसन दुईवटा तरिकाले गरेको छ। एउटा चाहिँ motion under the effect of gravity भनेर गरेको छ। मोसन अफ, यो पर्दैन लेख्नु होला, motion under the effect of gravity र motion under the combined effect of gravity and electric field भनेर यो गरेको छ। यहाँ मैले अगाडि नै लेखेको छु एकैछिन। यहाँ motion under the effect of gravity र motion under the combined effect of gravity and electric field। सबैभन्दा सुरुमा चाहिँ आज चाहिँ हामीले यो वानको motion under the effect of gravity भनेर गर्छौँ। अनि त्यसपछि यसै गरी अर्को पार्टमा हामीले under the effect of gravity and electric field भनेर गर्छौँ। मैले चाहिँ यहाँ motion under the effect of gravity भनेर लेखिसकेको छु। हामीले अब यही गर्छौँ यो उसमा चाहिँ। अब यसको चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले यहाँ एउटा ओइल ड्रपकै एक्सपेरिमेन्ट गरेको छौँ भने ओइल ड्रपकै त्यो गरिहाल्छौँ। यहाँ एउटा तलतिरबाट भइहाल्छ, यो वेट भइहाल्यो होइन। अनि त्यसपछि यहाँ हाम्रो यो भनेर आयो। अनि यो भिस्कस यहाँ मैले लेखिसकेको छ भिस्कस फोर्स भनेर, यहाँ लेखि सायद छैन होला। यहाँ एफबी, यो FV is equal to viscous force, यही भिस्कस फोर्स भनेर यो एफभी भनेर यहाँनिर लेखेको छु। र हाम्रो यहाँ जी आउने त कुरा भइहाल्यो। अब यहाँ हाम्रो यो दुईवटा यसरी छुट्याइदिउँ यसरी यहाँनिर। अब सबैभन्दा सुरुमा चाहिँ यहाँ हामी एयर डेन्सिटीलाई चाहिँ हामी यहाँ सिग्मा भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। र त्यसै गरी यो ओइल ड्रपको अब ड्रपकै डेन्सिटी भनौँ न, त्यसरी नै ड्रपको डेन्सिटी भनेर चाहिँ हामी यसलाई रो भनेर, मैले यो रो भनेर यसरी त्यो गर्छौँ। र यहाँनिर अब म गएँ एकैछिन, यहाँनिर आएर म you plus FV भनेको is equal to W, U plus FV भनेको यहाँ यु भनेको चाहिँ अपथ्रस्ट भयो, फोर्स भयो, यो यु भनेको अपथ्रस्ट फोर्स र एफभी भनेको भिस्कस फोर्स। यसै गरी डब्लु भनेको यो वेट भइहाल्यो होइन, W is equal to mg भनेर। अब अपथ्रस्ट फोर्सको यहाँ माथि मैले फर्मुला लेखिदिएको छु भिडिजी भनेर। अब यसै गरी यहाँ अपथ्रस्ट फोर्सको ठाउँमा भिडिजी र भिस्कस फोर्समा मैले यहाँ के लेखेको छु भने 6 पाई एनआरभी। अब यसमा यहाँ हामीले यो first under the effect of gravity भनेर फर्स्ट डेरिभेसन गरेको छौँ र फर्स्ट पार्ट गरेको छु भनेर चाहिँ म यहाँ भी वान लेखिदिन्छु, मलाई पनि सजिलो हुन्छ, पछि तपाईँहरूलाई पनि बुझ्नलाई सजिलो हुन्छ। W is equal to mg भइहाल्यो। अनि त्यसै गरी यहाँ भी भनेको 4/3 देखिया छ कि छैन, स्पियर भी भनेको स्पियर भोल्युम अफ स्पियर भइहाल्यो। 4/3 pi r cube, म यहाँ आएर 4/3 pi r cube यसै गरी लेख्छु, पाई आर क्युब। अनि यहाँ भयो यो भिस्कस फोर्सको 6 pi N R V one is equal to mg यसरी नै लेखिहाल्छु। अब यहाँनिर आएर चाहिँ 4/3 pi r cube र सिग्मा र रो चाहिँ म यही अनुसारले लिन्छु, यहाँनिर छ सिग्मा र रो भनेर, त्यही भएर यहाँनिर सिग्मा प्लस ग्राभिटी, सरी यो रो होइन ग्राभिटी प्लस अनि यो 6 pi N R V one equal to अब यो एमजी भनिसकेपछि यहाँ तपाईँहरूले बुझ्नु भइहाल्छ डिभी जी भनेर। त्यसै गरी यहाँ 4/3 pi r cube minus minus होइन यो यही सेम टु सेम आइहाल्यो, plus 6 pi NR V one equal to यो डी भनिसकेपछि चाहिँ हाम्रो डेन्सिटी भनिसकेपछि चाहिँ 4/3 pi r cube यो रो अनि जी भयो। त्यसै गरी यहाँ हाम्रो सबैभन्दा सुरुमा चाहिँ म यही लिन्छु यो 6/3 यो भी वान भएर सजिलो हुन्छ पछि क्यालकुलेसन गर्न। 6 pi NR V one equal to 4/3 pi r cube rho g minus 4/3 देखिएको छ, 4/3 pi r cube sigma g। त्यसै गरी यहाँ हामीले यसरी ल्याउन कमन लिन सकिहाल्छौँ। यो 4/3 यो 4/3 र यसको 4/3 क्युब, त्यही 4/3 क्युब र 4/3 क्युब कमन लिन सक्छौँ। यो एकैछिन 4 by 4 pi NR V one equal to 4/3 pi r cube। अब यसमा त हामीले यो सिग्मा रो र सिग्मा हामीले यहाँनिर देखिरहेछौँ। अब रो माइनस सिग्मा अनि यहाँ हामीले अब यो जी पनि यहाँ हाम्रो कमन छ। यो मैले 4/3 pi r cube अनि 4/3 pi r cube अनि यो जी र यहाँ जी छ। यसरी नै यो अलिक केरमेट भयो होला तपाईँहरूलाई बुझाउँदाखेरि। यो लास्टमा क्यालकुलेसन गरेर चाहिँ हाम्रो यहाँ यसरी आउँछ root under 9 N V one by 2 rho minus sigma g भनेर आउँछ। यहाँ पछाडि पनि लेख्छु यो अहिले r equal to root under 9 N V one by 2 rho minus sigma g भनेर। यो चाहिँ मैले अहिले तपाईँहरूलाई पछाडि क्यालकुलेसन गरेर किन नदेखाएको भने यहाँ पछि अझै गर्नलाई बाँकी छ, सो त्यही भएर
हामीले चाहिँ यहाँनिर आरको भ्यालु चाहिँ निकालिसकेको छौँ whole root under 9 N V one by 2 rho minus sigma g भनेर।
यो एउटा हामीले यस निकालिसक्यौँ motion under the effect of gravity भनेर। अब यसै गरी म चाहिँ यो एउटा मात्र गर्छु भनेको थिएँ, बट यो नि गर्नु परिहाल्छ भनेर मैले यही भिडियोमा गरिदिएको छु। Motion under the combined effect of gravity and electric field भनेर। यो चाहिँ सबैभन्दा सुरुमा चाहिँ मैले यो यसको यो धेरै केरमेट गरेको छु र अर्को पेपरमा मैले यहाँ लेखेको छु, पछि चाहिन्छ हामीलाई यो केस टू गर्नलाई क्वेसन नम्बर यो motion under the gravity effect र फिल्ड भनेर यसको लागि गर्नको लागि चाहिन्छ। त्यसै गरी म अब सबैभन्दा सुरुमा चाहिँ यहाँ एउटा फेरि ड्रपलेट लिउँ, यो motion under the gravity and electricity भनेर, इलेक्ट्रिसिटी फिल्ड वा इलेक्ट्रिक फिल्ड भनेर।
अनि त्यसै गरी सबैभन्दा सुरुमा चाहिँ हामीले एउटा ड्रपलेट लियौँ। ड्रपलेट तलतिर वेट mg भइहाल्यो। अनि त्यसै गरी यो भिस्कस फोर्स, अनि यो मासतिर हाम्रो जान्छ U upthrust, upward force. अनि त्यसै गरी यहाँ चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड छ भने भनिसकेपछि चाहिँ यहाँ हामीले एफई भनेर चुज गरौँ। इलेक्ट्रिक फिल्ड भनिसकेपछि चाहिँ एफई भनेर त गरिरहेको छौँ। अनि त्यसै गरी यहाँनिर हामीले यसरी यो दुईटालाई यसरी यहाँ जोडिदिन्छ। अनि यहाँ म देखिरहेको छ U plus FE equal to FB plus mg। एउटा यो you plus FE र एफबी प्लस एमजी गरेर यसरी यहाँ मैले दुईटा लेखिरहेको छु। त्यसै गरी यु भनेको भिडिजी, यो हामीले गरिआएको छौँ योभन्दा अगाडिचोटि। अनि यो एफई भनिसकेपछि चाहिँ मैले यहाँ के भनेको थिएँ, इलेक्ट्रिक फिल्ड भनेर। यो एफईको फर्मुला चाहिँ हाम्रो क्युई छ यो इलेक्ट्रिक फिल्डको फर्मुला। त्यसै गरी यो एफबी भइहाल्यो, यहाँ म एफबी प्लस एमजी, यहाँ एफबीको फर्मुला चाहिँ हाम्रो 6 pi NRV। हामीले पहिलो अगाडिको इक्वेसनमा चाहिँ V1 लेखेको थियौँ भने यसमा चाहिँ V2 लेख्छौँ। प्लस एमजी भनेको अगाडि नै हामीले अगाडि नै एमजी is equal to कता छ, mg is equal to 4/3 pi r cube यो रो जी भनेर यहाँ यसरी नै लेखेको थियौँ। त्यसै गरी यो भी भनिसकेपछि volume of sphere 4/3 हामीले अगाडि गरिहालेछौँ, 4/3 r cube sigma g। यो सिग्मा किन राखेको भनिसकेपछि हाम्रो एयरमा हुन्छ ड्रपलेट, त्यही भएर सिग्मा राखेको हो। प्लस क्युई जस्ताको त्यस्तै राखिहालौँ। त्यसै गरी यो 6 pi NR V2 plus 4/3 pi r cube rho g भनेर यसरी नै लेखिदिएको छ। अब त्यसै गरी यहाँ अब हामी चाहिँ क्यूलाई यतातिर ल्याइदिउँ। Q equal to 6 pi NR V2 plus 4/3 pi r cube rho g, यो rho g minus 4/3 pi r cube sigma g, यो हामीले यसरी ल्याइरहेको छौँ। अब or Q is equal to 6 pi NR V2 plus यो 4/3 pi r cube, यहाँ पाई are cube जी, यो चाहिँ हामीले कमन लिएको 4/3 pi r cube, 4/3 pi r cube g, अनि जी सेम छ त्यही भएर कमन लिएको। यसरी नै यो चाहिँ रो हो, rho minus sigma 6 pi NR V2 देखिन्छ, NR V2। यहाँनिर चाहिँ आएर हामीले यहाँ Q equal to 6 pi NR V2 लेखिसकेपछि चाहिँ अब प्लस यो 4/3 pi r cube g rho minus sigma भनिसकेपछि चाहिँ यहाँनिर हाम्रो त्यसको फर्मुला छ। यहाँनिर हामीले कतातिर भयो एकैछिन, यहाँनिर छ 4/3 rho minus sigma, यहाँ छ 6 pi NR V1 is equal to 4/3 pi r cube rho minus sigma। एकैछिन यो मैले धेरै केरमिट गरेको छु, त्यसैले यहाँनिर मैले ल्याएको छु। कहाँनिर छ, यहाँनिर यो जी होइन, यहाँ जी नै छ। 6 pi NR V1 is equal to 4 by 3 cube R cube G rho minus sigma। अब त्यसै गरी यहाँ हामीलाई नै यही सेम सेम छ, 4 by 3 pi R cube G rho minus C, यसको ठाउँमा हामीले plus 6 pi N R V one। मेरो चाहिँ पेन चाहिँ दुइटै छुट्टा छुट्टै भइहाल्यो, अब केही छैन, यसरी नै बुझ्न मिलाएर or Q is equal to 6 pi N R V two plus 6 pi N R V one by E आएको छ हाम्रो। यसै गरी यहाँ Q is equal to 6 pi N R V one plus V two by E। यहाँ 6 pi N R, N R चाहिँ कमन लिएको, 6 पाई एन आर र 6 पाई एन आर सेम भयो, V two plus V one, V one plus V two त्यो भयो गरेको हो, डिभाइड बाई ई, यसरी नै जस्ताको त्यस्तै गरेको छु। अनि यहाँ आएर 6 pi N V one plus V two by E। अब यहाँको आर चाहिँ मैले यहाँनिर यसरी सेपरेट गरिदिएको छु, यो आरलाई चाहिँ एकैछिन यो आरलाई सेपरेट गरिदिएको छु। R 6 pi N V one plus V two by E। यो आरको ठाउँमा चाहिँ हामीले अगाडि नै एउटा भ्यालु हालिसकेको छ। यहाँ हामीले आर एउटा भ्यालु निकालेको थियौँ नि सबैभन्दा माथि, यहाँ त्यो इक्वेसन वानको motion under the effect of ग्राभिटीको मात्र, यो चाहिँ ग्राभिटी एन्ड इलेक्ट्रिसिटी भयो, त्यही भएर यो motion under the effect of ग्राभिटीको आरको value यहाँ निस्केको छ हाम्रो। यही आरको भ्यालु यहाँ अहिले आएर माथि मैले माथिको भ्यालु तल हालिदिने भएको छ। त्यसै गरी यहाँ root under 9 N R V one by 2 rho minus सिग्माको जी। ल यही छ हाम्रो मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्टले, मिल्कन्सले एक्सपेरिमेन्ट गरेको मिल्कन्स ओइल ड्रप एक्सपेरिमेन्टको डेरिभेसन। यहाँ हाम्रो इक्जाममा चाहिँ कसरी आउन सक्छ भने discuss the Millikan's oil drop experiment under the effect of gravity भनेर आउन सक्छ कि यो सबैभन्दा सुरुको motion under the effect of gravity describe the भनेर, या हाम्रो यहाँ motion under the combined effect of gravity and electric field भनेर यसरी इक्जाममा आउन सक्छ। अब यहाँ सुरुमा केस वान यो are is equal to यो चाहिँ वान भयो र हामीले यो अहिले भर्खर निकालेको चाहिँ यो टू भयो। हामीले motion under the effect of gravity भन्यो भने चाहिँ यहाँसम्म लेख्न सक्छौँ, अनि motion under the effect of gravity and electric field भन्यो भने चाहिँ यति हामीले यो यहाँदेखिको यहाँसम्म लेख्नलाई सक्छौँ। हो, त्यसै गरी अब हामीले यस्तो केही पनि भनेन भने चाहिँ डिस्क्राइब अब डेरिभेसन भनेर आयो भने चाहिँ हामीले पुरै गर्नुपर्छ। यो पुरै गर्नलाई नि केही गाह्रो छैन, तपाईँहरूले बुझिसक्नुभयो होला।